म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आजको बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ पहिलो यूहन्ना 5:20। अनि हामी जान्दछौँ परमेश्वरको पुत्र आउनुभएको छ र जो सत्य हुनुहुन्छ उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझशक्ति दिनुभएको छ। अनि हामी उहाँमा छौँ जो सत्य हुनुहुन्छ, अर्थात् उहाँको पुत्र येशू ख्रीष्टमा। उहाँ नै सत्य परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। यो परमेश्वरको माथिको वचन स्पष्ट रूपमा साँचो मसीही जीवन वास्तवमा के हो भनेर बताउँदछ। कहिलेकाहीँ सत्य कठोर देखिन्छ, तर तथ्य यो हो कि सत्यले हामीलाई अनन्त जीवन दिन सक्छ, जुन हामीलाई अनन्तको लागि चाहिन्छ। यहाँ परमेश्वरको वचनले भन्दछ, साँचो परमात्मालाई चिन्नको लागि हामीले परमेश्वर स्वयंको रूपमा बुझ्नुपर्छ। मानिसले आफ्नो भ्रष्ट बुद्धिले कहिल्यै सत्यलाई बुझ्न सक्दैन, तर एउटा व्यक्ति सत्यमा रहनु आवश्यक छ। त्यो ख्रीष्टमा हुनुहुन्छ जो सत्य हुनुहुन्छ, तब मात्र उसले सत्यको समझ प्राप्त गर्नेछ। तर एक व्यक्ति ख्रीष्टमा रहन सक्दैन सत्य यदि ऊ अझै पनि छल, अवज्ञा र भ्रष्टाचारको बाटोमा हिँड्छ, जुन बाटोमा हामी हाम्रो पुरानो जीवनमा हिँडेका थियौँ। जब हामी क्रुसको खुट्टामा आयौँ, हाम्रा मुक्तिदाता र प्रभु येशू ख्रीष्टमा जो स्वर्गको प्रकट अनुग्रह र सत्य हुनुहुन्छ, हामीले बुझेको पहिलो सत्य यो हो कि हामी पापी हौँ र त्यो सत्यले साँचो इसाई धर्मलाई संसारका सबै धर्महरूभन्दा फरक बनाउँछ। यो कठोर सत्य हो जुन झुटले भरिएको संसारले सुन्न र स्वीकार गर्न घृणा गर्दछ। मानिस उसको बारेमा अरू सबै कुरा सुन्न तयार हुन्छ, तर जुन पल हामीले कसैलाई पापी भनेर बताउँछौँ, उसको सारा संसार नै उल्टो हुन्छ। आज संसारका धेरै भागहरूमा कानुनले पनि एउटा व्यक्तिलाई नभनाउन निर्देश दिन्छ, ऊ पापी हो किनकि उसले उसलाई चोट पुर्याउँछ। अर्थात् मानिस सत्यबाट भागिरहेको छ कि ऊ पापी हो जसमा त्यो भ्रष्ट स्वभाव छ। उसले सोच्छ कि उसले आफ्नो जीवनमा गरेको सबै प्रगति हो किनकि उनी सबै कुरामा सिद्ध भएका छन्। तर यहाँ सत्यको आत्माको काम आउँछ पापीको जीवनमा र परमेश्वरले उसको समझ खोलिदिनुहुन्छ र सुरुमा उसले सत्य बुझ्छ कि ऊ पापी हो र उसलाई अनन्त नरकमा तान्नेको पापको बन्धनबाट बाहिर आउनको लागि उसले साँचो परमेश्वरको मद्दत खोज्छ। त्यो हो साँचो मसीही जीवनको सुरुवात र यो अनुभवले पुष्टि गर्छ कि हामी सत्यको मार्गमा छौँ। यदि सुसमाचार सुन्दा कुनै व्यक्तिको जीवनमा यो हुँदैन भने तिनीहरूले मुक्ति पाएका छन् कि छैनन् भनेर प्रश्न उठ्न थाल्छ। आज यहाँ धेरै प्रचारकहरू छन् जसले व्यक्तिलाई सान्त्वना दिन्छ र आशीर्वाद दिन्छन्, तर मानिस पापी हो र उसलाई मुक्तिदाता चाहिन्छ भन्ने सत्य तिनीहरूबाट लुकेको छ। त्यो साँचो सुसमाचार होइन र हामीबाट सत्य लुकाउने यस्ता प्रचारहरूबाट हामी होसियार रहौँ। परमेश्वरको आत्मा जो सत्य हुनुहुन्छ, पापीको इच्छालाई व्यर्थ प्रतिज्ञाहरूद्वारा कहिल्यै पलाउनुहुन्न र उसको आँखा अन्धा पारेर उसलाई नरकमा लैजानुहुन्छ। मानिसले स्वीकार गरोस् वा नगरोस्, साँचो परमेश्वर सधैँ सत्य प्रकट गर्नुहुन्छ र एउटा व्यक्तिले सत्यको आत्माको स्पर्श तब मात्र महसुस गर्न सक्छ जब ऊ नम्र हृदयले सत्यलाई स्वीकार गर्न तयार हुन्छ। हामीलाई थाहा छ कि प्रभु येशूले इजरायल राष्ट्रको बीचमा कसरी सेवा गर्नुभयो र उनीहरूलाई सत्य प्रकट गर्नुभयो, तर तिनीहरूले सत्यलाई इन्कार गरे र आफ्नो कपटी हृदयले सिद्ध मानिसहरूको रूपमा काम गर्न थाले। मुक्तिदाता तिनीहरूलाई स्वर्गीय पितासँगको सम्बन्धमा पुनर्स्थापित गर्न तयार हुनुहुन्थ्यो। इजरायलीहरूले जानी जानी सत्यलाई बेवास्ता गरे कि तिनीहरू प्रभुबाट टाढा छन्। उनीहरूले त्यो सत्यलाई आफ्नो धार्मिक परम्परा र रीतिरिवाजहरूले संसारको अगाडि भर्ने प्रयास गरे र जब तिनीहरूले सत्यलाई अस्वीकार गरे, परमेश्वरको अनुग्रहले हामीलाई सत्य बुझ्ने मौका दिएको छ। अब यदि हामी हाम्रा पापी मार्गहरूलाई इन्कार गर्न र परमेश्वरले हामीलाई नम्र र आज्ञाकारी हृदयले प्रकट गर्नुभएको सत्य मार्गमा हिँड्न तयार छौँ भने परमेश्वरको आत्माले परमेश्वरको साँचो वचनअनुसार हाम्रो जीवन निर्माण गर्नुहुनेछ। हामीले सत्य साँचो परमेश्वरमा रहनु आवश्यक छ र त्यसपछि हामीले प्रशस्त मात्रामा अनन्त जीवन पाउनेछौँ। र जति धेरै हामी सत्यमा रहन्छौँ, हाम्रो जीवन पनि ख्रीष्टको त्यही ईश्वरीय स्वभावमा परिवर्तन हुन्छ। येशूले सत्यको बारेमा प्रचार गर्नु भएन, तर उहाँ आफै सत्य हुनुहुन्थ्यो। उहाँको जीवन सत्य र पवित्रतामा बुनिएको थियो। ख्रीष्टसँग हिँडिरहेका चेलाहरूले उहाँ मात्र सत्य हुनुहुन्छ भनी पुष्टि गरे। तिनीहरू प्रभुसँग थिए र ख्रीष्टमा शुद्ध हृदय देखे, जुन भ्रष्ट स्वभावले अछुतो थियो। र जसरी हामी ख्रीष्टमा रहन्छौँ, प्रभु परमेश्वर हाम्रो जीवनमा पनि त्यस्तै भएको चाहनुहुन्छ। परमेश्वर हामीले सत्यको बारेमा प्रचार गरेको चाहनुहुन्न, तर हामी परमेश्वरको पवित्र र साँचो स्वभावमा परिवर्तन भएको चाहनुहुन्छ, हाम्रो मुक्तिदाता र प्रभु ख्रीष्ट जस्तै हुनका लागि। र यसले हामीलाई पापी स्वभावको संसारमा उत्कृष्ट बनाउनेछ। सत्यले हाम्रो जीवनमा हाम्रो वचन र कर्ममा शासन गरोस्। यो संसारमा छल र असत्य तरिकाले धेरै चिजहरू जम्मा गर्न सजिलो छ, तर सधैँभरि याद राख्नुहोस् कि यसले हामीलाई अनन्त जीवन दिन सक्दैन। र ख्रीष्टमा अनन्त जीवन बिना हामी पवित्र साँचो परमेश्वरको उपस्थितिबाट त्यो अनन्त नरकमा सदा सर्वदाको लागि फ्याँकिनेछौँ। त्यसैले हामी सत्यलाई प्रेम गरौँ र यसलाई हाम्रो जीवनको रूपमा पालन गरौँ। त्यसको मूल्य चुकाउन हामी तयार रहौँ। प्रभुले हामी प्रत्येकलाई ख्रीष्टमा हाम्रो जीवनमा पवित्र र सत्य हुनलाई मद्दत गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको यस नयाँ बिहानीको लागि, तपाईँको सत्य वचनको लागि प्रभु तपाईँलाई धन्यवाद। प्रार्थना गर्दछौँ प्रभु, हामीलाई सत्यको मार्गमा डोर्याउनुहोस् प्रभु। जसरी तपाईँ प्रभुजी यस अन्धकारमय संसारमा रहे पनि पाप र भ्रष्टताबाट अछुतो रहनुभयो, हामीलाई पनि प्रभु यस पापमय संसारमा तपाईँको लागि अलगदायी र पवित्र जीवन बिताउनको लागि प्रत्येकलाई प्रभु तपाईँ सहायता गर्नुहोस्। हामी निर्बल छौँ, तपाईँमा बलवन्त हुन हामीलाई सिकाउनुहोस्। आजको पुरै दिन तपाईँकै हातमा दिँदछौँ। यस बिन्ती र प्रार्थनालाई हाम्रो जिउँदो उद्धारकर्ता प्रभु येशू मसीहको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।